मामा ल, यो हो नि त तरिका।
हाम्रो सबैको मिलिरहेछ यहाँ।
मिल्यो।
सबैको मिलिरहेछ। सुनाइमा तलमाथि हुन सक्छ। होइन? मिल्न चाहिँ बहुत मिल्या।
अनि किन पारा मिलेन भनेको?
यहाँ
त प्रायः यस्तै अब
पूर्वेली लोकगीतहरू।
पूर्वेली लोकगीत।
सबै यहाँ पूर्वकै हुनुहुन्छ।
पूर्वकै हुनुहुन्छ, प्रायः धेरै आउने भनेको पूर्वै गीत अलिक आउनुहुन्छ।
अनि फेरि अलिक बढी चाहिँ हर्क साम्पाङको गीत पनि गाउनुहुन्छ है तपाईँहरू?
टाढा टाढाबाट आउनु त्यो खालको।
चाहिँ यहाँ सारङ्गीको धुनमा ल है, अब को को नाच्नुहुन्छ है? कमानसिंह याम्फू। यता, यता बिचमा, बिचमा। किन नअट्नु? सुभाष। ल। ओहो, ल, आयो। हाम्रो गोर्खा चौतारी टिमको प्रस्तुति छ यहाँ। धनबल मामाको गीत जानुपर्छ है यहाँ। मामा। ल। यो हो नि त तरिका। हो नि। धनबल मामाको नौ ठुन्का भाँचिनु पर्यो। अत्यन्त रमाइलो प्रस्तुति छ यहाँ। गोर्खा चौतारीमा श्रमदान गरेर फर्किने क्रममा हाम्रो मामाहरूको यो प्रस्तुति। वास्तवमै भन्नुपर्दा यो एउटा श्रम संस्कृति पार्क यस्तो बनेको छ जुन है। ल। आहा। खोइ खुकुरी चाहिँ खोइ, खुकुरी। खुकुरी खोइ मामा। हाम्रो कमानसिंह याम्फू यतातिर। सविताजी नि झन्डै झन्डै नाच्न खोजिरहनु भएको छ। खोइ, खोइ, खोइ।
गोर्खा चौतारी टिम है यो। श्रमदान गरेर फर्केपछि पनि नथाकेको यी लाउरे मनहरू हेर्नुहोस् है। मानसिंह बाबा ल यता पनि आउनुभयो। लु लु है, लु यता।
आउनु न आउनु तपाईँहरू पनि।
ल ल घुम्न आउनेहरू पनि यसरी मिसेर नाच्दै हुनुहुन्छ। हो। सबैले एकछिन पक्रिनु ल।
उहाँ चाहिँ सेतो टी सर्टमा आउनुहुने चाहिँ यहाँ घुम्न आउनुभएको आगन्तुक हुनुहुन्छ।
गजब छ यहाँ अहिले। बेसन मुकारुङले गाउनुभएको यो हर्क साम्पाङको शब्द, यो गीत। ल दर्शक यति रमाइलो भयो एकछिन। ल कमानसिंह याम्फूको प्रस्तुति कस्तो रह्यो आज?
आज म एकदम लाइभ प्रस्तुतिमा छु होइन, यो वाद्यवादकका साथ करोडको स्टेजमा चाहिँ
म सुभाष गन्धर्वको सारङ्गी मिलेन कि कमानको मिलेन?
यो हाम्रो सबैको मिलिरहेछ, यहाँ सबैको मिलिरहेछ।
मिल्यो।
सुनाइमा तलमाथि हुन सक्छ होइन, मिल्न चाहिँ बहुत मिले हो।
अनि किन पारा मिलेन भनेको?
दुईटा कान छ कि
ल अनि किन पारा मिलेन भनेको त?
दुईटा कान, यो त अब हाम्रो गीत छ नि त, माननीयज्यूको गीत चाहिँ हामीले थोरै प्रस्तुत मात्रै गरेको।
फेरि एकचोटि जाओस् त ल, पारा मिलेन ल, कमानबाटै जाओस् त ल। ल आउँछु।
हुन्छ मामा, हस् हुन्छ दाइ।
पारा मिलेन पारा मिलेन, पारा मिलेन,
फेरि नाच्न आउनुभयो क्या?
मामा आउन आँट्नुभयो।
उहाँलाई नाच्न पुगेन त।
गफ गर्ने। अब मामा गाउनु।
पारै मिलेन, पारै मिलेन
पारा मिलेन पारा।
है, मिलेन है।
बसी बसी हाम्रो धनबोला मामाको डान्स। कमानलाई त ओभर है।
ए अर्को गीत हेर्ने अरे। ल ल, यहाँ चाहिँ डिमान्ड भएको छ होला
ल गाउनुहुन्छ?
म चाहिँ
ए ल
पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन। अर्को कुन अब?
ल
खोटाङ जिल्ला गीत चाहिँ बजाउनु।
हो मामा गाउनुहुन्छ होइन? आमामा है।
आहा, कस्तो आउँछ।
उहाँ घुम्न आउनु भएको छ। कहाँबाट आउनु भएको दिदी तपाईँ? ल है ल, ओहो ल, कहाँबाट आउनुभयो दिदीहरू चाहिँ? कहाँबाट आउनुभयो?
धरानकै हो।
धरानबाट। ल ओहो, यता फेरि अर्को टिम यहाँ। ल है ल, यस्तो रमाइलो छ श्रम संस्कृति। ओ धनबल मामा, धनबल मामा अट्नु भएको थिएन त। ओहो ल
खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछ हजार। दिक्तेल बजार सम्झनामा आउँछ हजार।
भयो, ल अफ गरिदिएँ ल। ल अत्यन्तै रमाइलो भयो। ल
दाजु हामी यहीँ तल धरानको, यहीँ तल धरानको, ठुलो छैन एक मुठे परानको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। यही तल धरानको, यही तल धरानको, ठुलो छैन एक मुठे परानको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। दिक्तेल बजार सम्झनामा आउँछ हजार।
सुभाष, आजको कस्तो लाग्यो कमान सिंहको प्रस्तुति?
हजुर एकदम रमाइलो। ए उहाँले अघि जान्दिनँ भनेर ढाँट्नुभयो क्या मादल बजाउन चाहिँ।
अब यहाँ आउँदा समात्ने है। तेजेन्द्र गन्धर्व भन्दा कडा हो कि हो?
मादल त उस्तै रहेछ, दुईजनाको उस्तै छ।
है है।
होइन, म सिक्दैछु होइन, सिक्नु चाहिँ
अझै पनि सिक्दैछु अरे।
सिक्दै सिकिसकेपछि झन् कस्तो हुन्छ होला नि,
मादल चाहिँ
र त यस्तो छ,
नसिक्दा त यस्तो छ होइन।
अब यो बजाउनु चाहिँ
अझै अब सिक्दै जानु भने कस्तो हुने हो।
आजदेखि कमान सिंह गन्धर्व
ए ल हस् हजुर हस् ल।
है, कमान सिंह गन्धर्व धरान 13
कमान सिंह यस्तो
धरानतिर
होइन?
कमान सिंह गन्धर्व धरानतिर अरे।
यस नयाँ नाम आयो, ठिक छ, स्वीकारै हो। यो नाम पाउनु पनि सौभाग्य हो मेरो होइन।
कमान सिंह रमाइलो रमाइलो नयाँ पाउनु
नयाँ जात चाहिँ नयाँ पाएँ होइन।
ए होइन, मादल बजाउनेलाई के भन्छ?
मादल बजाउनु के हो?
मादले, कमान सिंह मादले।
होइन
मादले
मादलै।
सारङ्गी बजाउने पो गन्धर्व हुन्छ त।
मादल बजाउनेलाई के अरे ढोलक,
के भन्छ होइन अर्कै होइन त, मादल बनाउने बजाउने जाति अर्कै छ।
सुभाष, कहिलेकाहीँ यसरी यो घुम्ने ठाउँमा यहाँ आउँछन् होइन, यसरी नाच्छन् गाउँछन् होइन,
हजुर,
वाद्यवादक,
कस्तो लाग्छ आफू सधैँ बसिरहँदा?
एकदम रमाइलो। आफू थोरै कमाउँदा पनि खुसी नै हुने हो। अब उहाँको इसारा दिनुहुन्छ, एकदम खुसी लाग्छ। अघि भन्दै हुनुहुन्थ्यो लु पैसा आउँदैछ गीत गाउँदै गर भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँबाट आउने देख्नुभयो तपाईँहरू, सुन्नुभयो कि सुन्नु भएन तपाईँ होइन?
हजुर, ओहो।
पैसा आउँदैछ गीत गाउँदै गर भन्दा हामी पनि गीत गाएर आएकै थियौँ। अनि ठिकै छ, मान्छेले इच्छाले आफ्नो खुसीले दिने हो।
सबभन्दा धेरै कस्तो गीतहरू मन पराउँछन् तपाईँले गाउँदै गर्दा चाहिँ?
अब यहाँ त प्रायः जस्तै अब पूर्वेली लोकगीतहरू
पूर्वेली लोकगीतहरू
पूर्वेली लोकगीत।
मनपर्छ, पूर्वको प्रायः धेरै आउने भनेको पूर्वै गीत अलिक आउनुहुन्छ, त्यो
धेरै त अब यहाँ पूर्वकै हुनुहुन्छ होइन। अब
अनि फेरि अलिक बढी चाहिँ हर्क साम्पाङको गीत पनि गाउनुहुन्छ है तपाईँहरू।
टाढा टाढाबाट आउनेहरू एकछिन आउने हुन्छ। त्यो खालको पनि गीत गाउनुपर्छ। कसैले गीत गा भन्यो भने गीत गाउने, नभए अरू आफ्नै पाराको पूर्वेली गीतहरू गीत गाउने बस्ने।
श्रम संस्कृति पार्क बनेपछि चाहिँ हाम्रो सुभाष, उहाँको के पो नाम बिर्सिहाल्छु म,
सुजन,
मेरो सुजन
सुजन, तेजेन्द्र, अनि अर्को
तेजिन्द्र,
कमान,
हामीले बिर्सेछौँ नि त,
नाम बिर्सेको त अर्को
अर्को नाम बिर्सेको हो नि त उहाँले
हामीले बिर्सेछौँ क्या।
अलिक त्यत्रो गन्धर्व ट्याग दिइसकेको छ
आइसकेपछि
यो
हो नि, यो चाहिँ भएन, यो चाहिँ इन्साफ भएन होइन।
ओ
यतिजनालाई चाहिँ जो अरू बजारतिर भन्दा यतातिर।
अलिकति केही राम्रो यहाँ अनि ढुक्क बसेर गीत गाउनुपर्छ।
अब यहाँ चाहिँ पर्यटनहरू पनि टाढा टाढादेखि आउनुहुन्छ होइन।
बजारतिर भने टाढा टाढाबाट आउँछ,
हजुर
अब हाम्रो पूर्वी भेगको यता इन्डियाको सिक्किम दार्जिलिङदेखि पनि हाम्रो नेपाली अब भाषी जातिहरू आउनुहुन्छ, उहाँहरूले पनि मन पराउनुहुन्छ यसरी गाउँदाखेरि होइन।
त्यही भएर चाहिँ अब
अब खास गरी त विशेष गरी त यो हर्क साम्पाङ सरलाई नै भनेरै पनि आउनुहुन्छ यहाँ होइन।
हजुर।
अब त्यहाँ प्लस अब हामी यहाँ बसेर गीत गाइदिँदा बजाइदिँदा चाहिँ राम्रै खुसी मान्नुपर्छ कल्चर यो भनेर
अब बजारमा चाहिँ हिँड्नेहरू ज्यादा हुन्छ आफ्नै दौडधुपमा, यहाँ चाहिँ डुल्नेहरू हुन्छ, इन्जोय गर्नेहरू हुन्छ नि त होइन।
कस्तो क्या मनकारी मनका मान्छेहरू कि सुभाष
यहाँ
भेटिन्छ।
मादल पनि किनेर छोडिदियो है तपाईँहरूलाई।
हो त नि,
ए मादल पनि
हजुर छोडिदिनु भएको
यो
तपाईँहरूले
को हो उहाँ?
सौजन्य हो नि त, यो
यो हो त, यहाँ नामै छ
ल
सौजन्य श्री
उहाँको।
नाम भनौँ त, कमान सिंह के अरे,
धनबहादुर तिगेला लिम्बू, सौजन्य श्री
टिक्ला सरले छोडिदिनु भएको, धनबहादुर टिक्ला
धनबहादुर तिगेला, धरान 10,
धनबहादुर तिगेला लिम्बू धरान 10 है, सैनिक भवन लाइन, उहाँले चाहिँ यो सौजन्य
सैनिक भवन लाइन।
दिनुभएको।
गर्नुभयो यहाँ आउँदाखेरि।
यो मादल कति पर्छ
यसलाई त तपाईँको घटीमा 6000 7000
यो मादल त
है?
पर्छ थोरैमा पनि।
उहाँले त्यतिमा लिनुभयो, थोरैमा
उहाँले किनेर ल्याएर तपाईँहरूलाई, जस्तै हाम्रो सुजनजी त कहिलेकाहीँ मात्रै आउनुहुन्छ मादल नल्याउँदाखेरि होइन, अनि यही मादल दुईजनाले बजाउने हो भनेपछि यहाँ घुम्न आउनेले यति धेरै माया गर्नुहुन्छ है।
दिनुभएको हामी। तेजिन्द्रले पनि
अब मेरो चाहिँ अलरेडी एउटा मादलै बजाउँछु, मादलै हुन्छ प्रायः जस्तो, तर म दुइटै पनि बजाउँछु प्रायः जस्तो, दुइटै एक एकचोटि पनि बजाउँछु म, दुइटै पनि बजाउनु चाहिँ।
हजुर, मैले देखेको छु। हजुर, जस यो ठाउँ एउटा गन्तव्य बन्यो है, पर्यटकीय गन्तव्य।
एउटा गन्तव्य बनेको छ।
ल हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, यो गन्धर्वको अत्यन्त गजबको प्रस्तुतिसँगै आज मसँग कमानसिंह गन्धर्व पनि छ यहाँ होइन।
मेरो आजदेखि नाम भैरव दाइले कमानसिंह गन्धर्व राखिदिनु भएको छ।
कति खुसी लाग्छ, कलासँग कुरा हुन्छ त्यहाँ होइन, कला संस्कृतिको जगेर्ना गर्नुपर्छ।
अब गन्धर्व भन्ने बित्तिकै उहाँहरू एउटा आफ्नै कलामा
भरे चाहिँ सारङ्गी बजाउनै आउँदैन केटोलाई होइन, आउँछ होइन।
आउँछ। सारङ्गी पनि मलाई अलिअलि आउँछ, अलिअलि त मैले सिकेको छु, सारङ्गी बजाउनु पनि अलिअलि आउँछ होइन।
ल
बरु गिटार चाहिँ अलि आउँदैन।
जस कमानसँग निकै रमाइलो भयो सुभाषसँग, र आज तेजेन्द्रलाई हामीले मिस गऱ्यौँ। प्रायः कमान र म तेजेन्द्रलाई धेरै खोज्दै पनि हिँड्छौँ है।
हो हो हो।
र यो क्रममा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, लाहुरे मामाहरूको प्रस्तुति, घुम्न आउनेहरूको प्रस्तुति निकै गजब थियो भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।